ल आऊ त, यहाँ आऊ त, म उचाल्छु। हामी सबैलाई कपडा बाँड्छौँ, नातिकन बस्नु है, सबैजना नातिकन बस्नु।
सानो नानी बाबुहरूले पाउनुहुनेछ एउटा यो है, अनि यसको सेट पाउनुहुन्छ तल हेर्नु है, तपाईँहरू मजाले हेर्नु होला, सेट पाउनुहुनेछ र साथमा एक पेयर यसरी चप्पल पाउनुहुनेछ है, यसरी सेट पाउनुहुनेछ।
हो, राम्रो भएछ, चिटिक्क भएछ। हिजो अस्ति आउने बेला फोहोर कपडा, हिलाम्मे कपडाहरू लागेको देखिसकेपछि यी साना बच्चा बच्चीहरू जस्तै यहाँ 600 जना बालबच्चाहरू रहेछन् र सबैका लागि भनेर एक एक जोर नयाँ कपडा, दसैँ पनि नजिकै छ, नयाँ कपडा अनि नयाँ चप्पलको व्यवस्था हामीले गरेका छौँ।
त्यसै गरी यो हुडी हुनेले हेर्नु है, यो हुडी एउटा हुनेले यहाँबाट हजुरले पाउन सक्नुहुनेछ, यसको सेट ट्राउजर पाउनुहुनेछ, त्यसै गरी त्यसमा पाउन सक्नुहुनेछ एउटा चप्पल है। तपाईँहरूले सेट पाउनुहुन्छ। कृपया यहाँ धेरै नानी बाबुहरू हुनुहुन्छ, तपाईँहरूको हातमा हामी यसरी मार्क गरेर यता पठाउनेछौँ, तपाईँहरू नदौरिनु होला है, किनभने यो सबैको लागि हो, सबैजना खुसी हुनुपर्छ है।
र मैले देखेको एकदमै विकराल समस्या के भने जति पनि यहाँ नानी बाबुहरू बच्चा बच्चीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ म जहिले आउने बेला फोहोर कपडा लगाएको देख्ने, माटो लागेको कपडा लगाएको देख्ने गरिसकेपछि मैले के सोचेँ भने अब नानी बाबुहरू बच्चा बच्चीहरू जो 1 वर्षदेखि 10 वर्षसम्मका हुनुहुन्छ उहाँहरूका लागि एउटा अब चिसो पनि आउँदैछ, न्यानो कपडा पनि एउटा व्यवस्था गरौँ भन्ने सोचिसकेपछि देश विदेशबाट सहयोग सङ्कलन भयो। झन्डै 6 लाख बराबरको हामीले यहाँ सामान ल्याएर आएका छौँ तपाईँहरूको लागि भनेर। यसमा सहयोग गर्ने अत्यन्तै मनकारी समाजसेवी व्यक्तित्वहरू जो देश विदेश बस्नुहुन्छ सबैलाई मैले मनैदेखि सम्झेको छु। सबैको नाम मैले एक एक गरी वाचन पनि गर्नेछु एकछिनमा। आहा, बाबु त राम्रो भयो।
भद्राजी बोक्नु त ल ल है।
ल सबैले ताली पिट्नुहोस् है। यो ठिक हुन्छ,
यो नभए यो ठिक हुन्छ, चप्पल त्यसलाई यो हुन्छ।
यो ठिक हुन्छ।
यो
तिमीलाई कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ? हिजो अस्ति कस्तो कपडा लाउँथ्यौ?
यो।
हिलो कपडा लाउँथ्यौ? दसैँमा पनि यही लाउने हो? कस्तो लाग्छ?
राम्रो लाग्छ।
खुसी लाग्छ? आहा, यता पनि। आहा, आहा, तिमीले पनि। आहा, आहा, ह्याप्पी, हामी त सबै ह्याप्पी होइन?
माया गर्दैन आमालाई।
माया गर्दै। आहा, तिमीले खै त नयाँ कपडा लाकी? खै नयाँ कपडा उहाँको?
नयाँ कपडा लगाएर राखेको छ, अनि हिजो यही लगाएर राखेको थिएँ, चप्पल लगाइराखेको छु, अब लाने अहिले
ए तिमीले चाहिँ नयाँ, यिनले चाहिँ नयाँ कपडा घर लगाएर राखिछिन्, चप्पल चाहिँ लाएर आइछिन्।
चप्पल चाहिँ लगाएर आएको खुसी भएर
खुसी छु, खुसी छु, सबैजना खुसी हो। सबै यहाँ भएका जति पनि बाढी प्रभावित बालबच्चाहरू हुन्छ सबैजनालाई खुसी दिने प्रयास गरेका छौँ। दसैँ तिहार पनि नजिकिँदैछ, सबैले नयाँ कपडा लाउँछन्। यी बालबालिकालाई हिलाम्य कपडा लाउने अवस्था नआओस् भन्नका लागि आज नयाँ कपडाको व्यवस्थापन गर्न सकेको छु। म धेरै धेरै खुसी छु। मेरा सहयोगी दाताहरूप्रति म नमन गर्न चाहन्छु, म ढोग गर्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट र मलाई गरेको भरोसाप्रति म धेरै कृतज्ञ छु। तपाईँहरूको भरोसालाई कहिल्यै पनि टुट्न दिने छैन। आज यहाँ जति पनि कपडा वितरण गरेर अझै बचेको कपडा र बचेको पैसाबाट फेरि पनि यस्तै नयाँ कपडाहरू ल्याएर हामी अन्य बाढी प्रभावित क्षेत्रहरूमा पनि पुग्ने प्रयास गर्नेछौँ। हजुर हजुर, के भन्नुभयो सुरुदेखि भन्नु त?
तर हामीलाई आफै काफी छ। छन त पत्रकारहरू धेरै होला न, हामी त बोल्न जान्दैनौँ बुढाबुढी मान्छे, तर भोजराज थापा जस्तो चाहिँ पत्रकार अरू पनि हुनु र अरू पनि जन्मिनु, अरूको मन पनि यस्तै हुनु। धेरै धेरै धन्यवाद छ बाबु तपाईँलाई, धेरै धेरै धन्यवाद छ।
हजुर,
म आमाको आशीर्वाद लाओस्, स्वास्थ्य संस्थाले नि उहाँको बोली संसार राम्रो होस् भनेको पत्याउन् उहाँलाई, उहाँले आँटेको काममा खुल्ला होस्, आँटेको कुरो सबै पुगोस् मेरो बाबु छोरा।
हस् हजुर,
धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँहरूको माया यस्तै गरी पायो भने अझै राम्रो काम गरेर देखाउँछु है।
गर्नुपर्छ बाबु, गर्नुपर्छ, यो बचाउने नै तपाईँ हो, यत्र यस्तो गर्ने नै।
हजुर हजुर, धन्यवाद। यहाँको टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ दाइले हामीलाई धेरै सहयोग गर्नुभएको छ। राज सरको बारेमा त मैले भन्नै पर्दैन, बिहानैदेखि कपडा पसल पसलमा हिँडाल्नु भएको छ होइन, कसरी कुन कपडा लगिदिँदा राम्रो हुन्छ भन्नुभएको छ, अनि हरेक पसलेहरूसँग बार्गेनिङ गर्दै होइन धेरै दुःख गर्नुभएको छ हाम्रो लागि। जे होस् खुसी लागेको छ।
धन्यवाद।
हजुर
अब यो अवसरमा
ल जय होस् यहाँको।
हजुर, हस्, धन्यवाद।
सबैतिर उद्धार गर्नुभएको छ, यहाँ पनि उद्धार गर्नु।
हजुर हजुर। यो सहयोग मैले भन्दा पनि देश विदेश बस्नुहुने सहयोगी मनकारी दाताहरूबाट प्राप्त रकमबाट उपलब्ध गराइएको हो। यसमा म एउटा माध्यम बनेको छु, तर सहयोग भने देश विदेश बस्नुहुने सहयोगी दाता मेरा शुभचिन्तक दर्शकहरूबाट आएको सहयोग रकमबाट हामीले नयाँ कपडा र चप्पल किनिदिएका हौँ। तिमीलाई कतिको खुसी लागेको छ नयाँ कपडा लाउन पाउँदा?
धेरै खुसी लागेको छ।
धेरै खुसी लाग्छ। अनि हिजो अस्तिको दिनमा कस्तो कपडाहरू लाउनु पर्थ्यो?
हिलोको कपडाहरू लाउनु पर्थ्यो, अहिले राम्रो कपडा पाएपछि एकदमै खुसी छु।
हो, सहयोग गर्नेहरूलाई के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद।
हामी त्यत्रो भोलिन्टियर हुँदाखेरि पनि होइन, हारलुस भयो ठेल्दाखेरि उल्टो हामीलाई पनि ठेल्दै ल्याउँछ होइन। खास त्यस्तो गर्नु लाइनमा बसेर होइन, लाइनमा बसेर एकजोड पाउनु भनेको हजुरहरूले बाँड्नु भनेको धेरै ठुलो कुरो हो। यस्तो बाढी पीडा बाढी आएको बेला होइन, एकजनाको घरमा 8जना 9जना हुन्छ हेर्नु। अब यहाँको अब नेताहरूले बाँड्यो भने यताउति गऱ्यो भने त उनीहरूले राम्रो कपडाहरू हरेक सबै लुकाएर राख्छ, नराम्रो कपडाहरू चाहिँ बाँडिदिन्छ।
हजुर हजुर।
नेताहरू यस्तो छ।
तर हामीले गर्नु, हजुर
हजुरले ल्याएर बाँडिदिनु भयो होइन, हजुरकै हातबाट बाँड्नुभयो, त्यो ठुलै कुरो, राम्रो, एकदम राम्रो कुरा हो।
हजुर, त्यही मैले त्यही भन्छु क्या, अब जसले सहयोग गर्न चाहनुहुन्छ आफै उपस्थिति भएर बाँड्यो भने सम्बन्धित ठाउँसम्म पुग्छ।
त्यसको लागि भित्रै हृदयदेखिबाट धन्यवाद छ होइन। तर त्यही त हजुर, नेताको हातमा चाहिँ तपाईँले ल्याएको सामान नेताको हातमा नदिनु होला।
हो हो।
नेताले सबै खाने, अलिअलि दिए जस्तो गर्छ, थर्काएर उठे।
काठमाडौँको बल्खुमा रहेका बाढी पीडित परिवारका झन्डै 600 जना बालबच्चाहरूका लागि नयाँ लुगा चप्पलको व्यवस्था गर्ने उद्देश्यका साथ हालसम्म सङ्कलित रकम र समाजसेवीहरूको नाम तपाईँहरूमा माझ म उल्लेख गर्दैछु। हरिमोहन भण्डारी बागलुङ हटिया हाल जापानबाट हुनुहुन्छ, उहाँले 1 लाख रुपैयाँ पठाउनु भएको छ। निकै नै समाजसेवी दाई हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्जुन गौतम हङकङबाट हुनुहुन्छ, 45,000 पठाउनु भएको छ। बेला बखत यस्तै दुःखमा परेकाहरूलाई मसँग जोडिएर सहयोग पठाइराख्नु भएको हुन्छ। अर्जुनजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अमेरिकाको ओहायोमा बस्ने रिजाल परिवार, होममाया रिजाल, घनश्याम रिजाल, सोमादेवी रिजाल, तुलसा रिजाल, तारा दुलाल, चन्द्र रिजाल, एदु अधिकारी, बिना रिजाल, विद्या रिजाल, उहाँहरूको फ्यामिलीको तर्फबाट 25,000 रुपैयाँ सहयोग आएको छ। सम्पूर्ण रिजाल परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तारागिरी मूलपानीदेखि हुनुहुन्छ, 17,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी बसन्ती पौडेल नवलपरासीदेखि 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी रोजा ताम्राकार चन्द श्रेष्ठ इमाडोलदेखि 6,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी हरिश भट्ट कैलालीदेखि 2,511 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी रमेश खड्का अस्ट्रेलियादेखि 50,000 रुपियाँ सहयोग पठाउनु भएको छ। निकै नै सहयोगी दाई हुनुहुन्छ उहाँ पनि। त्यसै गरी पुनम राणा स्याङ्जा वालिङदेखि 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी निशान श्रेष्ठ अस्ट्रेलियादेखि 10,026 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी समर्पण रञ्जना दिन मिया साउदी अरबबाट 3,011 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी शैलेश साखी आइडिया जेन प्रालीका संस्थापक हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी विमला भट्टराई युएसएदेखि हुनुहुन्छ, 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी वर्षा थापाको नेतृत्वमा मायोर्का स्पेनदेखि सानो धन ठुलो मन ग्रुपबाट सङ्कलित रकम 1,90,674 रुपियाँ पनि मैले प्राप्त गरेको छु, जसका लागि वर्षा थापाजीले 101 युरो, सी साइड 300 युरो, कल्पना सिटौला 100 युरो, सन्जु लामा 210 युरो, अस्मी 25, रमा 20, बिना 21, सुषमा 50, सुरुचि 100, कविता 25, स्यान्डी 101, सङ्गीता 51, रिङ्कु 20, कल्पना 20, सुशीला 50, शिवानी 51, बिना लामिछाने 25, हिमालयन साउभेनिरको तर्फबाट 25 गरेर 1,90,674 रुपैयाँ सहयोग आइसकेको छ। यो सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी नेपाल ठकुरी सङ्गम परिवार कास्की जिल्लाका वर्तमान अध्यक्ष श्री शेरबहादुर उच्चै ठकुरी टाइगर परिवार, त्यसै गरी विष्णु उच्चै ठकुरी, छोरी एलिना उच्चै ठकुरी, छोरा युगेश उच्चै ठकुरी, मुमाधन कुमारी उच्चै ठकुरी, पोखरा 5 मालेपाटन ज्योति मार्ग उहाँहरूको तर्फबाट जम्मा जम्मी 50,105 रुपैयाँ सहयोग आएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जापान बस्नुहुने तीन दाजुभाइहरू एम न्युरे, विनोद न्युरे र प्रवीण न्युरेको तर्फबाट 27,450 रुपैयाँ सहयोग आएको छ। उहाँहरू तिनैजना समाजसेवी दाजुभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री हुनुहुन्छ पुनम यादव, अत्यन्तै समाजसेवी दिदी हुनुहुन्छ। यस्तै दुःख पीडामा परेकाहरूलाई सधैँ सहयोग गरिरहेको मैले पाएको छु। पार्टीभन्दा माथि उठेर व्यक्ति र मानवता देखाएर उहाँले सहयोग दिइराख्नु भएको हुन्छ। 50,000 उहाँले सहयोग गर्नुभएको छ। दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गीता भट्टराईले 5 महिनाको अन्तरालमा मृत्यु भएका आफ्ना श्रीमान र ससुराको सम्झनामा 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। श्रीमानको नाम असीम भट्टराई, ससुराको नाम दिननाथ भट्टराई हो। उहाँको सम्झनामा 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी भोजराज थापा, म स्वयं मेचीकाली हाम्रो टिमको तर्फबाट 20,000 रुपियाँ सहयोग प्रदान भएको छ। त्यसै गरी दीपक कौशवाहा कतारबाट हुनुहुन्छ, 3,005 रुपियाँ सहयोग आएको छ। त्यसै गरी विनोद विष्ट वीर भारतबाट 4,000 रुपियाँ आएको छ। त्यसै गरी प्रवीण खरेल जापानबाट 10,000 रुपियाँ आएको छ। त्यसै गरी दिनेश सापकोटा बुटोलदेखि 3,000 रुपियाँ आएको छ। त्यसै गरी सन्तोष पौडेल कुवेतदेखि 12,000 आएको छ। त्यसै गरी देवी माया राणा मगर बुढानीलकण्ठदेखि 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी दामोदर भूषाल विवश अर्घाँचीदेखि 5,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी गौरी राणा हाल इजरायलदेखि 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी विमल कुमाल हाल न्युयोर्क युएसएदेखि 6,199 रुपियाँ सहयोग आएको छ। हरिनाथ कञ्चनपुर महेन्द्रनगरदेखि 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी राजु थिङ लिम्बू सिन्धुपाल्चोक हाल दुबईदेखि 3,600 रुपियाँ सहयोग आएको छ। त्यसै गरी सेफ श्याम अस्ट्रेलियादेखि 11,111 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी मानसराम चौधरी हाल देवदह नगरपालिकादेखि 3,100 रुपियाँ सहयोग आएको छ। त्यसै गरी शिबु थापा बर्दियादेखि 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी सीताराम सुर्खेती गोर्खादेखि 5,055 रुपियाँ सहयोग आएको छ। त्यसै गरी सङ्गीता थापा मगर, प्रशान्त आले मगर छोरा प्रिजमा छोरी हाल युकेदेखि हुनुहुन्छ, 20,000 रुपियाँ सहयोग पठाउनु भएको छ। मैले जति पनि समाजसेवी सहयोगी दाताहरूको नाम लिए सबै सबैलाई म दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, सपोर्ट र मायाले गर्दा आज बाढी प्रभावित झन्डै 600 जना बालबालिकाहरूले नयाँ कपडा लाउन पाएका छन्। तपाईँहरू नभएको भए यो कार्य म एक्लैले सफल पार्न सक्दैन थिएँ होला। म तपाईँहरूलाई धेरै धेरै दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले जसको नाम लिएँ सबै सबैलाई, सबै सबै सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। यसका साथै जम्मा जम्मी सङ्कलित रकम 7,87,847 रुपियाँ हो र यसबाट हामीले झन्डै 6,12,000 जतिको कपडाहरू, नयाँ कपडा र नयाँ चप्पलहरू साना बालबालिकाहरू झन्डै 600 जना बालबालिकाहरूका लागि किनेर ल्याएका छौँ, जुन वितरण कार्य अगाडि चलिरहेको छ। बाढी पीडितका लागि भनेर आएको जति पनि सहयोग रकम छ, हामीले आज जसरी बल्खुमा वितरण गऱ्यौँ, त्यसै गरी अर्को ठाउँमा म ललितपुर पनि भोलि नै जाने सोच गरिरहेको छु। त्यहाँ गएर अनि अन्य विभिन्न ठाउँहरूमा गएर हामीले सहयोग वितरण गर्नेछौँ। जतिजनाले सहयोग पठाउनु भएको छ त्यसमध्ये यहाँ जति खर्च भयो र बचेको जति पनि पैसा हुनेछ त्यो पैसा हामीले फेरि यस्तै दुःखमा परेकाहरू, बाढीमा परेकाहरूका लागि खर्च गर्नेछौँ। सम्पूर्ण जति पनि आएको सम्पूर्ण जति पनि पैसा छ बाढी पीडितकै लागि खर्च हुनेछ। त्योभन्दा एक रुपियाँ यताउता अन्य कुनै ठाउँमा खर्च हुने छैन। यो पनि मैले दर्शकहरूलाई जानकारी गराउन चाहेँ। र अहिले हाम्रो पछाडितिर कपडा वितरण कार्य अगाडि धमाधम चलिरहेको छ। र अन्तिममा म एक व्यक्तिले यो सबै सम्भव हुने थिएन। म सँगै जोडिने मेचीकाली खबरको सम्पूर्ण टिमलाई पनि श्री चौधरी, नवीन डिसी र सनम जीसीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मैले छुटाउनै नहुने एउटा नाम, बिहानैदेखि हामीसँगै कपडा किन्नेदेखि सहयोग गर्ने स्थलसम्म आएर कपडा वितरण गर्नेसम्म हामीलाई साथ सपोर्ट गर्ने मेरा मित्र राज तिमल सिन्हाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।